हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु। आजको भिडियो के छ भने साथीहरू, आज चाहिँ म र बाजे चाहिँ गाउँतिर फर्किँदैछु साथीहरू। र आज भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ प्लिज नबिर्सनु होला साथीहरू। र चाहिँ हामी अलिअलि किनमेलहरू गर्छौँ साथीहरू, हामी चाहिँ जान्छौँ। यो चाहिँ साथीहरू मेरो ब्याग, मेरो चाहिँ ब्याग पनि भरिसकेको छ, बाजेको चाहिँ रित्तो छ। सामान किनमेल गर्नु छ।
अब मेरो घरै अट्दैन।
यो चाहिँ के गर्नु नानाले काँक्रा
बोक्न खाली छ माथि छ। होइन त गाडीमा त बोकिहाल्छ नि गाडी।
साथीहरू, म हामी चाहिँ जान्छौँ। हाम्रो रङ्गिनको भित्ता झोला पनि भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट।
बाँकी त हुङमा हजुर।
अब चाहिँ हामी जान्छौँ घरतिर साथीहरू।
फेरि गर्ने गयो।
यो चाहिँ बाजे पनि आज चाहिँ आउनु भएको छ भोजपुर। हजुर, नाना पनि माथिसम्म जानुहुँदैछ। तिम्रो रङ्गिनको भित्ता हेर्नु न, नाना चाहिँ बिरामी हुनुहुन्छ। टनटलापुर घाम है। हामी चाहिँ जाँदैछौँ।
के
छ भनेर अब चाहिँ हामी चाहिँ निस्क्यौँ साथीहरू। बाजे चाहिँ यहीँ भित्र हुनुहुन्छ, एकछिन आउनुहुन्छ। म र नाना चाहिँ किनमेल गर्न जाँदैछौँ। घाम छ यस्तो। यो चाहिँ हामीले गमला किन्यौँ तल आन्टीले, 1000को 15वटा गमला। खै गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
गनेको त्यही गर्नुहोस् तपाईँले पनि। मजाले फुल रोप्नु भएछ।
हजुर रहेछ। हजुर, मर्चा ए गमला पनि किनेर आइसक्यो। अब यहाँ मर्चा छ।
जाँड खाने र
ए मर्चा
खै कस्तो चाहिँ जाँड खाने कस्तो?
यो जाँड खाने त्यो खालको।
मिठो छ?
मर्चा मिठो छ।
कस्तो सानो डल्लो चाहिँ?
यो तोङ्गो बनाउने, यसले पनि हुन्छ।
कुन चाहिँ लाने त?
अब अलिक धेरै चाहिँ यसमै हुन्छ होइन, एकै ठाउँबाट आएको यो।
यो चाहिँ जाँडको लागि हो।
मर्चा 200 होइन आन्टी?
यो चाहिँ कति अलिकति
ए गर्नु त।
बाजे आउनुभयो त।
अब हामी चाहिँ फेरि किन्न जान्छौँ है।
नि केमा बोक्ने?
खै केमा लाउनु अब?
सन्देश दिदी।
बाजेहरू आइसक्नु भयो। हजुर ल साथीहरू, हामी चाहिँ यहाँनिर फोन पर्खिन्छ। अस्ति हामी फोन बनाउँदै राखेको थियौँ, अनि फोन बनाएको परेर भनेर यहाँ हामी चाहिँ आएको। नाना भित्र हुनुहुन्छ। यस्तो चाहिँ यता यहाँनिर माछापुच्छ्रे ब्याङ्क, यहाँ जिल्ला हुल्ला कार्यालय, यता छ हाम्रो सामान। फोन पर्खेको हुन्छ। ल दादा, हस्। साथीहरू, हामी चाहिँ लाग्यौँ। फोन अस्ति गरेको थियौँ, फोन पनि भएन साथीहरू, त्यही भएर घरतिर लागेको। अब चाहिँ हामी यहाँ मस्तसँगले बाजे चाहिँ यहाँनिर जानुहुँदैछ। यहाँ चाहिँ बाजेले खोर्सानी किन्नुहुँदैछ है। त्यो आज शुक्रबार हो, त्यही बजार शनिबार चाहिँ ठुलो बजार लाग्छ साथीहरू।
यो चाहिँ केजीको कसरी आन्टी? कति हो?
अब हामी जान्छौँ है। हामी चाहिँ साथीहरू गाडी भागमा आइसक्यौँ चाहिँ।
हामी साथीहरू बलौटे आइसक्यौँ। यस्तो चाहिँ गाडी यता चाहिँ अलिक खुल्ला हुँदो रहेछ।
छ नि।
हुँदैन है।
हजुर।
भट्ट 12,000 थापेको त
क्यामेरा।
क्यामेरा राम्रो रहेछ।
ऊ पुगेन घरदेखि
कालो।
अँधेरोमा सेतो देखेको।
लगेको पनि सकिन्छ त, केही नकिने हौ। अघि पनि त्यो
ल साथीहरू, बोजू पनि झर्नुभयो अनि बोजू सामान लिन आउनु भएको अरे।
सम्म आज मान्छे उताको छैन नि, नत्र आउँछ नि यता।
अब हामी चाहिँ गुरुङ धारा साथीहरू गाडी लानु हुने अनि
फेरि हिजो अस्ति बाटो बनाएको हुनाले रहेछ,
ए अलि राम्रो छ नि त।
गुरुङ धारातिर हामी जान्छौँ साथीहरू। अब
नभए त।
ल साथीहरू, म चाहिँ चामल बोक्दैछु यहाँ। अनि चाहिँ घरतिर लाग्यौँ। बाजेहरू चाहिँ पर आउनुभयो, म चाहिँ यता साथीहरू चामल बोकेर आउँछु म एक बोरा यहाँ मस्त। रात पनि परिसक्यो। बाजे बोजूहरू चाहिँ पर आउनुहुँदैछ। अब चाहिँ हामी घर निस्किँदैछौँ बोकेर। बाजे चाहिँ परतिर सुर्ती पुऱ्याउनु जानुभयो। गर्मी भयो, रात पनि परिसक्यो त। बोजू चाहिँ यहाँ पसलको सामान लिन आउनु भएको अरे, हाम्रो ब्याग बोक्नु सघाउनु हुँदैछ। स्कुलबाट आउनु हुँदै पसलको सामान लिनु झर्नु भएको रहेछ। त्यहीँ झोला बोकिरहेको छु। हामी चाहिँ घर पनि आइपुग्न आँट्यौँ। बाजे पनि आउनुभयो अनि हामी चाहिँ आफ्नो भारी आफै बोक्छौँ। बोजू अगाडि उहाँको भारी बोकेर हिँड्नु हुँदैछ। रात पऱ्यो साथीहरू। हजुर, रात त परेको। अब बोजू पनि यसो जानुहुन्छ, भित्र जान्छौँ।
ल ल कान्छी,
लु जानु है बोजू, रात पऱ्यो।
परेको छैन यतिको त।
अब हामी पनि जाँदैछौँ यहाँ म घरतिर।
डर भयो अहिलेसम्म छैन।
अब म सामानहरूमा पनि गइरहेको छु, म पनि घर जान्छु साथीहरू। खै गलियो रहेछ, धेरै गलियो साथीहरू। के भन्नु, गाडीमा भन्नु मात्रै हो, कति पछार्छ के छाड्छ, बोजू जानु कति टाइम लाग्छ। हामी त्यतातिर बोजू घर आइपुग्यौँ। अङ्कल चाहिँ यहाँ। हजुर, के गर्नुहुँदैछ? आइयो त बजारबाट। खोइ बाजे के थोको। हजुर साथीहरू, हामी चाहिँ घर जाँदैछौँ यहाँ अङ्कलसँग। अङ्कल चाहिँ मलाई पुऱ्याउनु लानु हुँदैछ साथीहरू। रात परिसक्यो नि त, त्यही भएर म चाहिँ घर पुगेर म तपाईँहरूलाई देखाउँछु ल। ल यतिर म चाहिँ घर आइपुगेँ। मम्मी ओइ
बाबाले मलाई के ल्याइदिन्छ आम?
घरपति चाहिँ।
बाबाले ल्याइदिएको।
साथीहरू, म चाहिँ फाइनली घर पनि आइसकेर आज भिडियो यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। आज भिडियो यति नै। के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ प्लिज नबिर्सनु होला साथीहरू। र तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। र आज भिडियोमा यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, thank you for watching.